हेलो गाइज, आज मैले एकदमै ढिला उठेँ कि 10:30 बजीतिर उठेँ। अहिले 11 बजेर 52 मिनट गएको छ। आज मैले हेर्नुहोस् है, कोदोको ढिँडो बनाएको आज फेरि। अब म दिनकै ढिँडो खाने हो कि। अनि हेर्नुहोस् मेरो पेट हेर्नुहोस्, बस्दाखेरि पानी एक कचौरा खाएको हो मैले, 2 गिलास जति। यहाँ पानी मात्र छ। अनि यो खाएपछि, यति ढिँडो खाएपछि अचारसित तरकारी ल्याउनु जानु पनि भ्याएन मैले। यति धेरै ढिँडो खाएपछि मेरो पेट ठुलो हुन्छ। अलिकति यसलाई डिस्काउन्ट गर्नु पर्यो। आइया बाबा, कहाँ दुगुर्छ स्याहार। अझ यति बचेको छ फेरि। यो फेरि दिउँसोको यो सकाउनु त पऱ्यो होइन? होइन, यति त खाइन्छ क्या हो। म पुरै के भन्छ यो ढिँडो बनाउने कम्प्लिटली एकदम जाने। गाइज हेर्नुहोस्, आज ढिँडो कोदोको हो। मैले हिजो अस्ति ढिँडो बनाएर देखेर पल्लो घरको बहिनीले गाउँबाट ल्याएको ढिँडो दिनुभएको, ए ढिँडो अरे कोदोको पिठो दिनुभएको। अझै 3 छाक जति हुन्छ। यो ढिँडो त सजिलो क्या। अचम्म सजिलो। अब प्रान्सी धितालको किन यस्तो स्किन, किन यति राम्री, किन यस्तो फिगर बनाएको भनेर भन्नुहुन्छ नि, यस्तो खानुपर्छ। पैसा पनि थोरै लाग्छ। अनि तपाईँको समय पनि बचत हुन्छ, तपाईँको स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि सकभर ढिँडो खाने कोसिस गर्नुहोस्, मिठै हुन्छ। तरकारीहरू मिठो पकाएपछि अचार, टमाटरको अचारै डोबेर खाए नि हुन्छ क्या। त्यस्तो 10 थरी पकाउनु पर्छ भन्ने केही छैन। आज त मलाई जाँगर नलाएर हो, ढिला उठेको थिएँ अनि जाँगर लाएन जान। टमाटरको अचार टिमुर हालेर, लसुन हालेर, डल्ले खुर्सानी हालेर बनाएको। यसरी खानुपर्छ। सबजनाले चम्चाले किन खाइस् भन्छन्, चम्चाले पनि खाएकै हुन र। स्टाइल पार्ने भन्दा पनि हात फोहोर हुन्छ, त्यही भएर चम्चाले खाँदाखेरि बेटर लाग्छ मलाई चाहिँ। अरू हजुरको विचार। लभ you all. तपाईँ पनि ढिँडो खानुहोस्। Thank you so much.